के हो? अब एकदम नाच्ने खालको है ल।
जय कन्हैया लाल की,
ल बाबु, एउटा यहाँ त लोकगीत। भैमा झरना हरि भैमा झरना, भैमा झरना हरि
भैमा झरना,
आपद पर्यो हामीलाई रक्षा गर्न। नउठौ है, नउठौ।
पर्यो हामीलाई रक्षा गर्न।
श्याम सुन्दर भगवानको, कृष्णचन्द्र भगवानको है। एउटा सानो माला लगाइदिनु, माला।
कृष्ण जन्म भो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै कृष्ण जन्म भो हरि आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै
पद्म हातैमा। हातैमा। यतै यतै एकछिन दाइ, यतै राख्नु, यतै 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 ल्याउनु, यतै यतै ल्याउनु। अहिले पछि एकैछिन हामी नन्द उत्सव गरौँ नि। यहीँ लिएर बस्नु।
कृष्ण जन्म भो हरि आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै कृष्ण जन्म भो हरि आधी रातमा, शङ्ख चक्र गदा पद्म चारै हरि
कृष्ण हातैमा। एकछिन है। हातैमा। शङ्ख चक्र गदा पद्म
चारै हातमा, हरि शङ्ख चक्र गदा पद्म चारै हातमा।
श्याम सुन्दर भगवानको जब यसरी भगवानको प्रादुर्भाव भयो, वसुदेवले यसै गरी टोकरीमा लिएर जानुभयो नन्दगाउँमा र भगवती मातालाई लिएर आउनुभयो, आमाको काखमा राखिदिनु भयो। जब कंसले थाहा पाएर त्यो बच्चो मार्छु भनेर जब पछार्न आँटेको थियो, भगवती माथि आकाश गङ्गामा, हे कंस, तँलाई मार्ने जन्मेर अन्तै सुरक्षित छ। नन्द बाबा कहाँ अब उत्सव हुन्छ, नन्द घर आनन्द भयो, जय कन्हैया लाल के। श्याम सुन्दर भगवानको यही भजनमा हजुरले नाच्ने, भगवान कृष्णलाई वरिपरि घुमाइदिने, सबैले कृष्णको दर्शन गर्ने, भेटी चढाउने, बास। अनि पश्चात हामी एकछिन नन्द घर आनन्द भयो। भगवान कृष्णलाई वसुदेवले कहाँ लानुभयो? नन्दगाउँमा लानुभयो। पछि कथामा म सबै बताउँला। नन्द घर आनन्द भयो, जय कन्हैया लाल के भन्ने भजन आउँदैछ।
हामी नन्द उत्सव मनाउँछौँ।
मनाउँछौँ, हस्, आनन्दले।
हाम्रो कर्ताज्यूहरूले के के तयारी गर्नुभएको छ? कृष्णको सबै लिएर आउनुहोला।
छ, सबै छ, तयारी छ,
र हामी
र दही पनि छ।
छ यहाँ सबै तयारी छ, हजुरले भजन गाइदिनु भइहाल्छ, हामी यहाँ मिलाउँछौँ।
ल ल उतातिर तयारी गर्नुहोला र हजुरहरू नाच्नुहोला। कृष्णको जन्ममा सबैजना नाच्नुहोला हैन।
अलिक यतापट्टि घुम्न गालो।
आफ्नो सामानको सुरक्षा चाहिँ गर्नुहोला। मोबाइल, साथीका जुत्ता, कानका कुण्डल हैन, गलाका सिक्री, फुली, सबैजना सबै कुराहरू सुरक्षित राख्नुहोला।
हस् हो। भगवान कृष्णलाई वसुदेवले नन्द बाबा कहाँ लिएर जानुभयो। भोलिपल्ट नन्द बाबा कहाँ नन्द उत्सव हुँदैछ।
नन्द घर आनन्द।
यहाँबाट छ छिर्ने ठाउँ छोडिदेऊ केही। ल अलि नाच्ने खालको गाइदिनु यसो अलिक फास्ट।
जय कन्हैया लाल की, मदन गोपाल की, जय कन्हैया लाल की, मदन गोपाल, जय कन्हैया लाल की, मदन गोपाल की, जय कन्हैया लाल की, मदन गोपाल की।
नाचौँ है नाचौँ। यहाँ
हे आनंद उमंग भयो जय कन्हैया लाल की, आनंद उमंग भयो जय कन्हैया लाल की, नंद के आनंद भयो जय कन्हैया लाल की, ए नंद के आनंद भयो जय
कन्हैया लाल के हो
ए ब्रज में आनंद भयो जय कन्हैया लाल की, ए ब्रज में आनंद भयो जय कन्हैया लाल
लाल के। नन्दजीलाई दुर्गा जेठानीलाई तुलसा, नन्दजीलाई दुर्गा जेठानीलाई तुलसा, देउरानीलाई देवी बनाउँछु म त तीर्थमा घुम्नलाई जाँदिन। है देउरानीलाई देवी बनाउँछु म त
तीर्थमा घुम्नलाई जाँदिन।
जय हो। नन्दजीलाई दुर्गा बनाइन्, जेठानीलाई तुलसा। देवरजीलाई प्रभुको पुजारी बनाउँछु,
देवरजीलाई प्रभुको पुजारी बनाउँछु,
मन्दिर जस्तै सजाउँछु घरलाई तीर्थमा घुम्नलाई जाँदिन। है मन्दिर जस्तै
सजाउँछु
तीर्थमा घुम्नलाई
जाँदिन।
है।
छातीले राम नामको नदीमा नुहाउँछन्, राम नामको नदीमा कोही कोही नुहाउँछन्।
कोही कोही आउँछन् यहाँ पाण्डव नुहाउँछन्,
भक्त नुहाउँछन् भावले ताली बजाउँछन्, भक्त नुहाउँछन् भावले ताली बजाउँछन्, राम नामको नदीमा कोही कोही नुहाउँछन्, राम नामको नदीमा कोही कोही
सियावर रामचन्द्र भगवानको जय हो। राम नाम गरेको एउटा नदी छ, त्यहाँ कस्ता व्यक्तिले नुहाए त? भजन सुन्नुभयो? कस्ता व्यक्तिले नुहाए त? ल म सोध्छु प्रश्न। ध्रुवले नुहाउनु भयो, नारदजीले नुहाउनु भयो, त्यो राम नाम गरेको एउटा नदी। ल सावधान भएर बस्नु है त अत्यन्त। त यो भजनले कत्रो ठुलो सन्देश बोकेको छ। नारदजीले नुहाउनु भयो राम नाम गरेको एउटा नदीमा, ध्रुवले नुहाउनु भयो, प्रहलादले नुहाउनु भयो। यी भगवानको नाम जपेर होइन उहाँहरू तरेको। त्यसै कारणले राम भन्दाखेरि आनन्द आउँछ कि दाम भन्दाखेरि आनन्द आउँछ होला? ल है। सियावर रामचन्द्र भगवानको किन दुनियाँ चाहिँ पछि फेरि दामको पछि लागेको होला? दाम भनेको छैन, थैलीमा छ भने दाम जति खनेर जानु। त्यसो भए त्यसले पोल्छ, रामले शीतल दिन्छ, त्यति हो फरक होइन। जोगीको कपडामा गोजी हुन्छ त हजुर? हो, त्यही भएर ऊ धेरै वर्ष बाँच्दछ। हाम्रा शरीरका कपडामा हेरौँ त कतितिर खल्ती छन्, यता खल्ती, उता खल्ती, दायाँ खल्ती, बायाँ खल्ती, भरि खल्ती, जग्गा पनि चल्ती, खाली खल्ती, जे गरे नि गल्ती। श्याम सुन्दर भगवानको यस्तो पो छ है। त राम भन्दाखेरि आनन्द आउने रहेछ। यो राम नामको नदीमा नारदजीले नुहाउनु भयो, प्रहलादजीले नुहाउनु भयो, सबरीले नुहाइन्, पाण्डवहरूले नुहाए, ब्रह्माजीले नुहाउनु भयो। भगवान रामको आराध्य देव, रामको आराध्य देव शिव, शिवको आराध्य देव भगवान राम। एक समयको कुरा हो, भागवत भन्दा बाहिरको कथा थियो, शिव पुराणमा भएको थोरै अंश म सुनाउँछु हजुरहरूलाई। त सती देवी यज्ञ कुण्डमा हाम फाल्नुभयो भन्ने त हामीले स्वस्थानीमा सुनेका छौँ, छैन? हो, त्यो हाम फाल्नुको एउटा कारण छ, त्यत्तिकै होइन। एक समयको कुरा हो, भगवान राम त वनवासी हुनुभयो नि होइन, जङ्गल जङ्गल जानुभयो। रावणले सीताहरण गरेर लिएर गयो, अनि भगवान राम पनि बास रुँदै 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 जङ्गलमा घुम्नुभयो। सीते तिमी कहाँ छौ सीते? जोगीको वेश धारण लक्ष्मण र राम सीताको खोजीमा, सीते तिमी कहाँ छौ? रुँदै रुँदै जङ्गलमा। उताबाट सतीदेवी र भोले बाबा आउँदै हुनुहुँदो रहेछ। गोरुमाथि चढेर सतीदेवीले सोध्नुभयो, प्रभु यी जङ्गल जङ्गलमा हिँड्ने सीते सीते भन्ने को हुन्? त शिवजीले परैबाट ढोक गर्नु, यी त आराध्य देव हुन्, यी विश्व ब्रह्माण्ड सञ्चालन गर्ने मालिक हुन्। हजुर त देवाधिदेव महादेव भन्ने पो सुनेको छु, देउताको पनि देउता हजुर, हजुरले पनि ढोग्ने कोही छन्? मेरा ईश्वर यिनै हुन्, मैले मान्ने मेरा इष्ट देवता यिनै हुन्। को भन्छन् शिवजी त? ल छक्क। सतीदेवीले पत्याइनन्। यो जङ्गल जङ्गल जोगी जसरी हिँड्ने अनि श्रीमती हराइन् भनेर रुँदै हिँड्ने पनि काहीँ हजुरका पनि देवता हुन्छ, पत्यार लाग्यो। नपत्याउनेको फेरि औषधि हुँदैन। अनि शिवजीले एउटा ल तिमी आफै जाँच, त्यसो भए जाँच यी को रहेछन्।
आफै परीक्षा ल्याऊ, सीते सीते भनेर खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। श्याम सुन्दर भगवानको हाम्रो आदरणीय वन्दनीय पूजनीय गुरुदेव गोकर्ण सर यहाँ सवारी भएको देख्दा अत्यन्तै हर्षित छौँ हामी। त उहाँहरूका शिक्षाबाट हामी बामे सर्दै यहाँ आइपुग्यौँ। 8, 9, 10 मा बासी गुरुदेवले हामीलाई शिक्षा ग्रहण गराउनु भएको। गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। त सबैले हामीले तालीले सम्मान गरौँ हाम्रो सरलाई। जय होस्, कल्याण होस्, मङ्गल होस्। भगवानको एउटा प्रसादी हजुरलाई हामी अर्पण गर्न चाहन्छौँ। त गुरुको विषयमा हिजो महेन्द्रोदयमा पनि सरले धेरै समय सेवा गर्नुभयो। त्यहाँका धेरै सरहरू आउनु भएको थियो, मिसहरू आउनु भएको थियो। पहिला गुरुहरू हुनुहुन्थ्यो, अहिले शिक्षक मात्रै छन् भने मैले सिकाउनेलाई शिक्षक, गन्तव्यमा पुर्याउनेलाई गुरु भनिन्छ भनेर हिजो हामीले त्यस्तै आफूले जानेका केही बाणीहरू उहाँहरूलाई श्रवण गरायौँ। त अघि प्रसङ्ग कहाँ पुगेको छ त यी हजुरका पनि मालिकको कसरी भयो त? यी त श्रीमती हराइन् भनेर रुँदै जङ्गलमा हिँड्ने पनि कहीँ ईश्वर हुन्छ नि त। पत्याइनन् सतीदेवीले, पत्याउनु भएन। अनि ल जाँच त, आफै जाँच। राम र लक्ष्मण रुँदै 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 जाँदै हुनुहुन्थ्यो जङ्गलमा। ऊ पर चौतारामा सीता बनेर बस्नुभएछ। सुन्नुहोस्, को? सतीदेवी है। यताबाट राम जाँदै हुनुहुन्छ, चौतारामा यसो हेर्नुभयो, माता मैले ढोक गरेँ भन्नुभयो रामले। यता सतीदेवी भन्ने थाहा पाइहाल्नु, स्वरूप चाहिँ सीताको थियो, तर त्यो देउताले थाहा पाउँदैनन्। ढोग्नुभयो, ओहो म सीता बनेर बसेको त हिसाब किताब नै। माता भोले बाबाको अवस्था के छ भनेर पो सोध्नुहुन्छ राम त। ल अनि त्यहाँबाट फर्किनु भयो सतीदेवी। अनि महादेवले सोध्नुभयो, जाँच ल्याऊ ले, म त फेल भएँ भन्छ। सीता बनेर बसेको माता सती भनेर ढोक गर्नुभयो। अब तिमी सीता बनेपछि त के भयो? अब रामलाई आराध्य देव मानेका छन् शिवजीले है। अब भगवती हुनु भएन, आफूले मानेको आराध्य देव ज्यूको हामीले दर्शन पायौँ। कल्याण होस्, सुख शान्ति प्राप्ति होस्। श्याम सुन्दर भगवानको कृष्णका चरित्र आउँदैछन्, आजै कृष्ण प्रकट अहिले भइसक्यो है। हाम्रो आदरणीय मित्र उहाँ कहाँ पनि यसरी बसेर 7 दिन रोटी खाने सौभाग्य उहाँले नै जुराइदिनु भएको थियो। कल्याण होस्, मङ्गल होस्। त बुबाको अहिले पनि झलझली याद आउँछ। अरू अघिल्लो सप्ताहमा यहाँ सँगै बसेर हामी रोटी खाएको थियौँ। अनि कान्छा चाहिँ छोरालाई बोलाउनु भयो, परशुराम। अब बुबालाई त हतियार पञ्चरो, परशुरामको हतियार भनेको परशु भनेको पञ्चरो लिएर ती दुष्ट व्यक्तिहरूलाई 21 चोटि यो पृथ्वी फनफनी घुमेर गोविन्दाय नमो नमः। अहिले नि परशुराम कुण्ड छ भन्छन् त्यहाँ इन्डियामा, परशुराम धाम भन्ने छ हाम्रो डडेलधुरामा। हजुरहरू त्यहाँ कहिलेकाहीँ जाँदा सवारी होस्, अत्यन्त राम्रो ठाउँ तीर्थ। त दुष्ट व्यक्तिलाई यसरी समन गर्नुभयो। भगवानको अंश अवतार परशुराम, परशुराम अवतार भगवानको। अहिले पनि रातो कुण्ड छ अरे त्यहाँ उता कहाँ इन्डियातिर परशुराम कुण्ड भनेर जान्छन् कता कता डुलेर आइसक्नु भयो त्यहाँबाट। अनि हाम्रै नेपालमा पनि छ है डडेलधुरामा। त यी जमदग्नि परशुराम अष्टचिरञ्जीवी हुनुभयो। त भगवान्ले किन अवतार लिनुहुन्छ त संसारमा स्थिति मिलाउनको लागि। दुष्ट व्यक्तिले मात्रै घेरे भने त साधु सन्त बस्ने ठाउँ हुँदैन, अनि आइहाल्छ हिसाब मिलाउन, अनि खराब कर्म गर्नु हुने रहेछ त होइन। बस त्यसै कारणले हामीले पनि सत्कर्म गरौँ।
सद्धर्ममा बसौँ भागवतले सिकाउने सारा विषयवस्तु यिनै हुन्। त वंशावलीको वर्णन यसरी गर्दै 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 ल्याउनु भयो। अर्को एउटा चरित्र आयो अत्यन्त मनोहर, कृष्णचन्द्र भगवानको। भागवतले भक्तिमय जीवन जिउनुपर्छ भनेर सिकाउँछ। भक्ति भनेको राम्रो काममा मन लाग्नुलाई भक्ति भनिन्छ। अर्को यहाँ ज्ञान छ। के हो त्यो ज्ञान भनेको? यो गर्न हुने यो नहुने भनेर छुट्याउन सक्ने दिमाग दिन्छ भागवत। ज्ञान भनेको त्यही नै हो। एउटा ज्ञानी र अज्ञानीमा कति फरक हुन्छ सुनिबक्सोस्, एउटा दृष्टान्त सुनौँ है त। उदाहरण, एकजना ब्राह्मण र ब्राह्मणी हुनुहुन्थ्यो। अत्यन्त प्रेमपूर्वक परिवार चलेको थियो। दुईटा छोरा थिए, 10 र 12 वर्षका। सन्ततिको मोहमा यति परिन्छ हामी भनी साध्यै छैन। त्यो दुईटै छोरालाई काखमा राखेर खुवाएर मात्रै आफू खान्थे। प्रेम थियो सन्ततिप्रति। ती बाहुन बाजे थिए, अत्यन्तै ज्ञानी ध्यानी हुनुहुन्थ्यो। कर्म थियो यस्तै हाम्रै जस्तै यस्तो हो, यजमान चलाउने। एक दिनको कुरा हो, वैशाख जेठको समय रहेछ महाराज। त्यो वैशाख जेठमा ब्राह्मण बाजे जानुभयो कहीँ यजमानका कर्म गर्नका लागि। हिँड्नुभयो बिहानै रुमाल बोकेर। जेठ असारको समय रहेछ, बादशाह राति बालकहरू खेल्न गएछन् कोशीको किनारमा। जेठ असारमा फल्ने फल के हुन्छ याद छ? आँप। त्यो आँपको घारीमा पसेछन् ती बालकहरू सबै के खेल्दै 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 गए, आँप खानको लागि भनेर गए। लौ त महाराज, अब तिनै दुईटा ब्राह्मणका छोराहरू ठुलो आँपका रुखमा चढेछन्। तेर्सो हाँगो रहेछ, पर पुगे। त्यो पाकेको फल त अलि अप्ठ्यारो ठाउँमा हुन्छ नि, पल्ला छेउमा पुगे। अब प्रारब्ध वश कालो शिरमा मडारिएको कसैलाई पनि थाहा हुँदैन। त्यो हाँगो मक्काको रहेछ। आँप टिप्न खोज्दाखेरि पर जाँदाखेरि गर्ल्याम्म त्यो आँपको हाँगो भाँचियो। श्याम सुन्दर भगवानको तल ठुलो ढुङ्गाको छप्पर रहेछ, बज्रङ बज्रिए त्यो दुईटै बालक ब्राह्मणका छोरा। एकैछिन छटपटाउँदै थिए ती साथीहरू, अब आँप खान पाइन्छ भनेर छेउछाउमा गयो। ती दुईटै बच्चा छटपटाउँदा छटपटाउँदै भगवानको धाममा श्याम सुन्दर भगवानको चिसो भए एकछिनपछि छैन। ती बालकहरू भन्छन्, ए साथी, ए साना बाजे, उठ न उठ। उनीहरूलाई त्यो मरे भन्ने थाहै छैन, त्यो बालकलाई थाहा छैन। अब के गर्ने? एकैछिन पछाडि गुरु आमा कहाँ आएर तपाईँका छोरा त सुतेका छन्, उठ्दैनन्, यो खबर ल्याइदिए। आमा जानुभयो बजै, यसो हेर्नुहुन्छ छैन, धुपुक धुपुक छैन। रुनुभयो रुनुभयो रुनुभयो, आँसु सकिए। कति आमा आँसु, छोरा म कसको मुख हेरेर बाँचौँ अब? आज तिमीहरू भगवान्ले यसरी लग्यो नि, प्रभु परम परमात्मा परमेश्वर दैव पनि कति निष्ठुरी। छातीमा मड्कीले हिर्काई हिर्काई रुनुभयो। अब आँसु सकिए, तिनी दुईटा बच्चालाई दुईतिर यसरी च्यापेर लिएर आउनु, पेडीमा गुन्द्रीमा सुताउनु भयो। त्यो त लास न हो, गुन्द्रीले छोप्नुभयो। अब नजाने भरे ती ब्राह्मण बाजे आउँछन् मेरो घरमा, तिनटा लास हुने भयो। प्रभु परम परमात्मा परमेश्वर, अब मैले कसरी थेगाउँ भन्ने मनमा छ। आँसु त सकिसक्यो, अब कति रुनु। अब बेलुका पख भयो, घाम डाँडामा बस्न आँटे महाराज। ब्राह्मण देवता झोली बोकेर परबाट आएको देख्नुभयो। अब मर्छन् यसरी दुईतिर काखमा राख।
खुवाउँदथे, अब कसलाई खुवाउनु यिनले? यी पनि मर्छन्। मैले तिनवटा लास आज देख्नुपर्ने अवस्था भयो। विधाता, तैँले कसरी रचना गरेछ, कसरी अब हर्दैछस् भन्छन्। आँगनको पल्ला छेउमा पुग्नुभयो। पतिदेव, पतिदेव, आज म हजुरलाई एउटा कुरा सोधनी गर्छु है त। के भन्छौ तिमी? मुख अलि मलिन देख्छु म, के भयो तिमीलाई? होइन होइन पतिदेव, आज म हजुरलाई एउटा प्रश्न सोध्दछु, उत्तर दिनुहोस् है त भन्छन्। के सोध्छौ भन त? केही समय अगाडि कसैले राख्न नासो दिएको थियो हामीलाई, त्यो नासो आज उसैले फिर्ता लिएर गयो, हजुरलाई पिर लाग्छ कि लाग्दैन भनेर सोधिनु परे आँगनाका पल्ला छेउमा। बुझ्दै हुनुहुन्छ नि कथा? त हे प्यारी, अब कसैले राख्नु दिएको थियो त्यो नासो, उसैले फिर्ता लिएर गयो, के पिर मान्नुहुन्छ त्यसमा? कसैले राख्नु दिएको नासो उसैले फिर्ता लाँदा पिर लाग्छ हजुरलाई? यति दिन राख्दै है भनेर दिएको थियो, त्यो लिएर गयो आज मागेर। कसैले बास नासो राख्न दिएको थियो, फिर्ता लिएर गयो, हजुरलाई पिर लाग्छ कि लाग्दैन? न, किन पिर मान्नु त? उसले राख्न दिएको चिज उसैले लग्यो। त्यसो भए आउनुहोस्। डोर्याएर लिएर आइन् र त्यो गुन्द्री उगारिदिन् भक्तवत्सल भगवानको। आज परमात्माले 10-12 वर्ष अगाडि हामीलाई यो दुईटा नासो राख्न दिएको थियो, आज उसैले लिएर गयो भनिसकेपछि मर्ने त कुरै जान्छ, रुने आँसु आउने ठाउँ पनि छैन। छ हो, एउटा ज्ञानी र अज्ञानी व्यक्तिमा यति फरक पर्छ, नत्र ती बाजे मर्थे। श्याम सुन्दर भगवानको त एउटा सानो सङ्गीत सुनौँ। हाम्रो भाइहरू त्यहाँ पानी खाएर आउनुभयो, स्वर पनि खोल्यो अलि। अब एकैछिन कथाको अवस्थामा हजुरहरू बस्ने मात्रै है, त्यहाँ अगाडि पनि बहिनी नानी तिमी अब एकदम अत्यन्त डिस्टर्ब हुन्छ है, बसेर सुन्नुहोस्, त्यही नै हो हजुर। त्यो सुन्नु जति ठुलो कुरा केही पनि छैन।
स्क्यान कहाँबाट?
यता हिँड्दा उता हिँड्दा बेलुका भइहाल्छ।
यहाँ चाहिँ हान्दै न।
र एउटा ज्ञान र अज्ञानमा कति यो भागवतमा ज्ञान प्राप्ति हुन्छ। ती बजैको ज्ञानबाट हामीले पनि सिकाउन त केही होइन, पढेकी थिएनन्। घाँस दाउरा गर्ने व्यक्तिसँग यस्तै सत्सङ्ग सुन्दाखेरिको ज्ञान थियो। आफ्नो पतिलाई बचाइन्। त्यसै गरी एउटा मनोहर भगवानको भजन सुनौ ल।
ला भएन नि,
हजुरहरू बसिबक्सोस्, ए हजुरहरू बस्नका लागि व्यवस्थापन गरेको यो भजन सुन्नलाई है, नत्र कथामा ध्यान लाग्दैन, बोलेर मात्रै अर्थ छैन।
चल्छ त यो आफै
बोकेर जाने ल
राम नामको नदीमा कोही
ढिलो भयो क्या।
स्लो यहाँ नचलाइराख्ने नि
कोही नुहाउँछ,
राम नामको नदीमा कस्ता व्यक्तिले
राम नामको नदीमा कोही कोही नुहाउँछ।
चक्रव्यूहमा परेर अभिमन्युलाई मारियो महाभारतको युद्धमा। यी गर्वे टुहुरा हुन्। ब्राह्मण कुमारको श्राप पर्यो, आज 7 दिनका दिनमा तक्षक नागले डसेर मृत्यु हुने, किन चाहियो त्यो राज्य मलाई भनेर जेठा चाहिँ छोरा जन्मेजयलाई राजगद्दी सुम्पिनु भयो। लौ त बाबु, यो पाण्डव वंशको धरोहर, यो राज्य तिमीले चलाऊ, धर्मपूर्वक चलाऊ भन्नुभयो। चक्रवर्ती सम्राट हुनुहुन्थ्यो परीक्षित महाराज, पृथ्वीभरिका राजा। छोरा जेठालाई जन्मेजयलाई राजगद्दी सुम्पिनु भयो। गङ्गोत्तरीमा जानुभयो, उत्तरतर्फ मुख फर्काउनु भयो, कुशको आसन चगटी बिछ्याउनु भयो। अब अनसन व्रत बस्छु, भगवानको नाम जप्छु र अब यहीँबाट कैवल्य मोक्ष प्राप्ति गर्छु। सारा देवर्षिहरू आए त्यहाँ, राजर्षिहरू आए, अत्यन्त उच्च गण्यमान्य व्यक्तिहरू आउनुभयो। सुखदेव स्वामी पनि राजालाई भेट्न जान्छु भनेर जानुभयो। परमहंस स्वरूप भगवान भन्दा पनि माथिको व्यक्तित्व जानु भएपछि उच्च आसनमा राखियो। त्यहाँ सारा ऋषिमुनिहरूले ढोगी राजाले पनि पूजा अर्चना गर्नुभयो। प्रभु हे भगवान, म त मर्नेवाला हुँ, मर्नेवालाले गर्नुपर्ने कर्तव्य के हो प्रभु? मेरो आयु धेरै लामो छैन, 7 दिनको आयु। मर्नेवालाले गर्नुपर्ने कर्तव्य बोध गराइबक्सोस् मलाई। जब यसरी परीक्षित राजाले बिन्ती गर्नुभयो, लौ त महाराज नडराउनुहोस्, 7 दिनको आयु त अत्यन्त बडो लामो आयु हो, 2 घडीमा मोक्ष होइन्छ। राजा खडबाङ्ग 2 घडीमा मोक्ष हुनुभयो। मैले पिताजीसँगबाट भागवत अध्ययन गरेको छ, सोही भागवत तपाईँलाई सुनाइदिन्छु। त्यो मर्छु भन्ने डरबाट पनि निवृत्त हुनुहुनेछ र तपाईँले सोधेको मर्नेवालाले गर्नुपर्ने कर्तव्यको बोध भागवतमा निरूपण गरिएको छ श्याम सुन्दर भगवानको। यसरी पृथ्वी लोकमा पहिला परीक्षित महाराजले सुन्नुभयो, सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको गाथा हो, सुख गाथा भनिन्छ भागवत। 18,000 श्लोक सङ्ख्या छन्, 335 अध्याय छ यहाँभित्र। हरेक अक्षरमा भगवान कृष्णका दिव्य मूर्तिहरूको दर्शन पाइन्छ महाराज। यसरी भगवान रामका चरित्र राम जस्तो बनाऊ, रावण जस्तो होइन, यति हो रामायणको। 1000 चोटि पढे पनि त्यसको निचोड त्यति नै निस्किन्छ। रावण भनेको घमण्ड हो, कंस भनेको अहंकार हो। भगवानले त्यो घमण्डलाई मार्नु भएको हो, अहंकारलाई मार्नु भएको हो। यता कंसै जस्तो रहेछ भन्छ नि, त्यहाँ कहाँ जानुपर्ने चाहिँ कंस पनि होइन, आफ्नो चरित्र अनुसार जान्छ। आज लौ त महाराज इक्ष्वाकु वंशी एकजना राजा हुनुहुन्थ्यो, राजा निमि। उहाँ र वशिष्ठको एकचोटि झगडा परेछ। एउटा यज्ञ लगाइदिनु पर्यो भन्नुभयो जजमानले। मलाई त इन्द्रले पहिल्यै त्यो दिन तय गरेका छन्, त्यहाँ सकेर आउँछु भने पुरेतले। यतापट्टि राजा निमिले विचार गर्नुभयो, ओहो यो शरीरको त टुङ्गो छैन, पुरेतले अन्तै जान्छु भने भएन, यो यज्ञ त थाल्न पर्यो भनेर अर्कै बाजे बोलाएर सुरु गर्यो। पछि वशिष्ठ आउँदा त यज्ञ यज्ञ चाहिँ भइरहेको छ। ए निमि, आज मलाई तैँले अपहेलना गरिसे, म त्यहाँ सकेर आउँछु भनेको थिएँ त अर्को दिन गरौँला भनेको थिएँ। दुवैको बास मनोमालिन्य भयो, एकले अर्कालाई श्राप सारे। निमि वशिष्ठको श्राप अनुसार निमिको देहत्याग भयो। निमिले पनि मैले त त्यत्रो ठुलो अपराध त गरेको होइन, यो शरीरको टुङ्गो छैन भनेर मात्रै लाग्यो, तपाईँलाई त्यागेको त होइन, तपाईँको पनि शरीर ढलोस्। लौ दुइटै त्यस्तो। अनि पछि देवताहरूले ती निमिलाई बिउजाइदिएछन्, अब संसार मलाई यो शरीर धारण गर्न मन छैन, तर संसार हेर्न चाहिँ मन छ भन्छन् राजा निमिलाई। यी जनकपुरका राजा। अब त्यसो भएदेखि के गर्ने त, संसार हेर्न चाहिँ मन छ, शरीर धारण गर्न चाहिँ मन छैन भनिसकेपछि त्यसो भए सारा मान्छेहरूको आँखामा गएर बसिदिनुहोस्। अहिले पनि बास एक निमेष भनिन्छ नि, एकचोटि आँखा झिम्क्याउँदाखेरि एक निमेष हुन्छ। तिनै राजा निमि चाहिँ हाम्रो आँखामा बस्नुभयो कि परेलामा, एकचोटि आँखा झिम्क्याउँदा एक निमेष हुन्छ। वशिष्ठ पनि पछि उर्वशीबाट फेरि अर्को जन्मग्रहण गर्नुभयो श्याम सुन्दर भगवानको। त यस्ता यस्ता कथा छन् नवम स्कन्धमा, अत्यन्त धेरै कथाहरू। अब चन्द्रवंशको वर्णन सुरु हुन्छ। भगवान कृष्ण चन्द्रवंशमा आउनुहुन्छ, भगवान राम सूर्यवंशमा, सूर्यवंशी भगवान राम, चन्द्रवंशी भगवान कृष्ण है। भगवान रामचन्द्र दिउँसोको मध्य दिनमा जन्मनुभयो, भगवान कृष्ण रातिको मध्यमा जन्मनुभयो। ब्रह्माजीले वास भगवानबाट ब्रह्माजी पैदा, ब्रह्माजीका पुत्र मरीचि, मरीचिबाट कश्यप हुनुभयो, कश्यपका पुत्र विवस्वान भनेको सूर्य है। यसरी सूर्यवंश आयो। सूर्यका पुत्र श्राद्धदेव मनु है, हिजो कथा आएको थियो। अब चन्द्रवंशमा ब्रह्माजी हुनुभयो, ब्रह्माजीका पुत्र अत्रि, हो, अत्रिका छोरा चन्द्रमा, चन्द्रमाका छोरा बुध, बुधबाट पुरुरवा जन्मे, त्यहाँबाट यदुवंशको जन्म, यदुवंशमा भगवान श्रीकृष्ण प्रादुर्भाव हुनुहुन्छ श्याम सुन्दर भगवानको। त यसरी राजा परीक्षितलाई वंशावली बताउँदै बताउँदै ल्याउनु भयो। लौ त महाराज, एक समयको कुरा हो। जमदग्नि नाम गरेका ऋषि हुनुहुन्थ्यो एकजना, अष्टचिरञ्जीवी मध्ये एक पूजित जमदग्नि है। उहाँका छोरा परशुराम हुनुहुन्छ। परशुराम पनि अष्टचिरञ्जीवी मध्ये है। मार्कण्डेय ऋषि सहित 8 जना ती सधैँभरि बाँचिरहने, अष्टचिरञ्जीवी भनेको बाँचिरहने। त्यो जमदग्नि ती पत्नी पानी लिन फुल लिन जानुभएको रहेछ। महाराज आउँदाखेरि ढिलो भयो, भगवान्लाई चढाउने हो कहाँ गयो? जमदग्नि ऋषिले बासे हुङ्कार गर्नुभयो। चार भाइ छोरा थिए, कान्छा चाहिँ छोरा परशुराम जमदग्नि है। यसले समयमा यो फुल पूजा ल्याएन, ए छोरा हो यो आमालाई काट्दियो हौ, ए कसैले अरूले मानेनन् जेठाले। बुबाको बाघ आज्ञा शिरोपर त्यहाँदेखि परशुरामले बाँचे, यी दाजुहरूलाई नि काट्दै आमालाई नि काट्दै भनेको बाबुले सबैलाई चटाचटी काट्यो। मैले भनेको मान्यौ, अब वरदान माग भन्नुभयो बुबाले। बुबा यी काटिएका जस्ताका तस्तै हुन्, मैले काटेको भन्ने पनि थाहा नहोस् ल, हेर्नुहोस् त्यो हो नि त त्यो बुद्धि। बुबाले तथास्तु भनेर दिनुभयो। एक समयको कुरा हो, जमदग्नि ऋषि कहाँ एउटा गाई थिइन्, कामधेनु गाई। सारा व्यक्ति जति आए पनि लौ गौमाता यिनलाई सेवा गर्नुहोस् भनेपछि 84 व्यञ्जन बन्ने। एक समयको कुरा हो, है है वंशी सहस्त्र बाहु अर्जुन भन्ने व्यक्ति शिकार खेल्दै खेल्दै आएछन् तिनी ऋषि कहाँ। अनि
Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare. Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, गाले भन्छ यो घोटो घोटो मेरो राधा पियारीको। चिरले भन्छ राम, चिरले भन्छ राम, हामीले भनेको मान्दछौ भने मेरो राधा पियारीको। तिर्खा घुम्न जाऊँ, तिर्खा घुम्न जाऊँ राधा पियारीको। भला दिन दिन जोवन यसै ढल्की गयो राधा पियारीको। भला दिन दिन जोवन यसै ढल्की गयो राधा पियारीको। भला दिन दिन जोवन यसै ढल्की गयो, भला दिन दिन जोवन यसै ढल्की गयो। धानको बालो हरियो भयो राधा पियारीको। आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। कहिले घुम्ने गोकुलमा, कहिले वृन्दावन, कहिले घुम्ने गोकुलमा, कहिले वृन्दावन। हो नै बाला कृष्णजीले चोरी लगे मन, हो नै बाला कृष्णजीले चोरी लगे मन। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा। आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा। श्री राधे। मुसु मुसु हाँसिदिने नजरै दुलाउने, मुसु मुसु हाँसिदिने नजरै दुलाउने। 1600 गोपिनीलाई बंसीले बोलाउने, 1600 गोपिनीलाई बंसीले बोलाउने। मुरली बज्यो वृन्दावन धामैमा, मुरली बज्यो वृन्दावन धामैमा। आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा, आइदेऊ न कृष्ण बसिदेऊ मनैमा।
श्याम सुन्दर भगवानको ल म ब्यासनबाट हाम फालेर झन्डै नाचेको के राम्रो भजन गाउनुभयो हाम्रो भाइले।
चार दिनमा पो नाच निक्लिँदैछ, 5 दिनमा तपाईँले छेक्नै सक्नुहुन्न ल।
आहा, अब हाम्रा डान्सरहरू आउँदै हुनुहुन्छ, आइरहनु भएको छ। अब।
रे भुलायो मलाई भुलायो कृष्णको बंसीले भुलायो।
कृष्णजीले चोरी लागे मन। हे भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, भुलायो मलाई भुलायो, कृष्णको वंशीले भुलायो, आज कृष्णको वंशीले भुलायो।